चाहिँ उपचारदेखि लिएर चाहिँ सबै चाहिँ हामी
हामी डोनेसन उठाएर पनि हामी उहाँको उपचार गराउँछौँ।
किन हानेको हो?
गोली के हाना हान्यो भन्दाखेरि चाहिँ 2073 11 महिना 1 गतेको राति 8:30 बजे।
रातिको कुरा।
हजुर, केही समूहले चाहिँ रातिको समयमा काठ ल्याइरहेको थिए। काठ ल्याउँदै क्रममा चाहिँ एउटा गस्तीमा भएको एउटा सही साहब र एउटा सिपाही साहब चाहिँ गस्तीमा हुनुहुन्थ्यो। अनि उहाँ गस्ती गर्ने गर्दा चाहिँ ठ्याक्कै उनीहरूलाई भेटाउनु भएको छ बिच बाटोमा। बिच बाटोमा भेटाइसकेपछि उहाँलाई हत्कडी लगाउनु भयो। हत्कडी लगाइसकेपछि चाहिँ ती केटाहरूले चाहिँ तपाईँको 15-20 जना केटाहरूलाई फोन मार्फत बोलाएर अनि एकाएक ती केटाहरू पनि आएर चाहिँ अन्धाधुन पुलिसमाथि हातपात गर्न थाले, सही र सिपाहीमाथि। अनि सही साहबले त्यहाँ समातिहाले। सिपाही साहब चाहिँ भागेर चाहिँ ठ्याक्कै मेरो त्यो घटना भएको स्थानभन्दा मेरो घर 1 किलोमिटर टाढा थियो। अनि सिपाही साहब चाहिँ हार गुहार गर्दै मेरो घरमा जानुभएको थियो। म घरमा ठ्याक्कै खाना खाएर बसिरहेको थिएँ। अनि हाम्रो सही साहबलाई मारिहाल्छन्, हाम्रो सही साहबलाई बचाइदिनु पऱ्यो भनेर सिपाही साहबले हामीसँग सहयोग माग्नुभयो। म घरमा थिएँ। अनि त्यो घटना सुन्ने लगत्तै म लगायत मेरो छरछिमेकको 8-10 जना तत्काल त्यो घटनास्थलतिर लाग्यौँ। घटनास्थलतिर लाग्दै गर्दा चाहिँ हामीले बिच बाटोमै नै सही साहबलाई भेटाइहाल्यौँ। तर उहाँले पनि सही साहबले पनि उता 2 राउन्ड हान्नुभएछ ती केटाहरूलाई, कुट्ने केटाहरूलाई। अनि 2 राउन्ड हानिसकेपछि चाहिँ ती केटाहरू भागेछन्। भागिसक्दाखेरि चाहिँ सही साहब पनि हाम्रै टोलतिर आइराख्नु भएको थियो। अब रातिको समयमा अँध्यारो थियो, मान्छे चिनिने अवस्था थिएन। अनि उहाँले के सोच्नुभयो भने चाहिँ अब हामी पनि 8-10 जना गइरहेको थियौँ, अनि यी केटाहरू फेरि आइहाले, अब यिनीहरूले मलाई छोड्दैनन्, अब मलाई मार्छन् यिनीहरूले भनेर चाहिँ अन्धाधुन गोली हान्नुभयो। त्यसमा मलाई एउटा लागिहाल्यो। त्यही हो घटना चाहिँ, घटना भएको चाहिँ त्यही हो।
ए, तपाईँको गोली हानेको ठाउँमा हेरौँ न त, कस्तो हेर्न मिल्छ भने है त। ए, यहाँनिर है।
हो 73 सालको गोली यहाँ लागेर
यो कहिलेको घटना हो यो? 73 सालको। ए, अनि यो अगाडि चाहिँ के भएको तपाईँको?
यता अड्केको, यहाँ अड्केको गोली।
ए,
बसेपछि उठ्न नसकिने, उठेपछि बस्न नसकिने, कम्मरको समस्या पनि आउने, हरेक शरीरमा विभिन्न समस्या आइरहेको छ अहिले चाहिँ।
अनि यो जुन जसले तपाईँलाई गोली प्रहार गरेको थियो उनीहरूले चाहिँ तपाईँको चाहिँ उपचार गरिदिनु भयो कि तपाईँले आफ्नो खर्चले गर्नुभयो?
के भन्नुभयो?
उपचार चाहिँ कसले गरिदियो तपाईँको?
उपचार मैले स्वयं आफैले गरेँ।
आफैले हो, त्यो पनि हेरेन।
अब त्यो त अब मिसअन्डरस्ट्यान्डिङले अब उहाँले चाहिँ अब केटाहरूले, त्यो केटाहरूले चाहिँ उहाँहरूलाई चाहिँ अब टाउको फुटाइदिएका थिए। शरीरको विभिन्न भागमा चाहिँ उहाँको पनि चोट लागेको थियो।
जुन काठको माफियाहरू जब प्रहरीतर्फ जाइ लाग्दाखेरि त्यहाँका गाउँले र समाजहरू छ नि सबै उठेर तस्करीलाई छ नि समाउनु पर्छ भनेर प्रहरीलाई जुन समर्थक गर्न जाँदाखेरि बिरेन्द्र जैसी भाइ छ नि प्रहरीले छ नि उहाँहरू पनि हो कि हो कि भनेर छ नि गोली जब उहाँ गोली हानिसकेपछि नि उहाँको कोखबाट चाहिँ यतातिर छिडेको रहेछ। र के हो भने बिरेन्द्र जैसी यदि नेपाली र नेपालीको छोरा हो र उहाँको पनि नेपालप्रतिको हक हो भने नेपाल सरकारको अक्षय कोषबाट या चाहिँ गृह मन्त्रालयबाट उहाँको सम्पूर्ण खर्च हेर्नुपर्छ। किनभने यदि त्यस घटनामा प्रहरी मारिएको भए प्रहरीको उपचार नगर्ने, त्यस्तै गरी चाहिँ नागरिकले चाहिँ प्रहरीलाई सपोर्ट गरेर गइरहँदाखेरि उहाँलाई त उपचार गर्नु पर्यो नि राज्यले। त्यो भएर बिरेन्द्र जैसी भाइलाई गृह मन्त्रालयबाट यथाशीघ्र, नेपाल सरकारबाट यथाशीघ्र उहाँको उपचार खर्च दिनुपर्छ।
नाम चलेको मिडियाहरूले चाहिँ उहाँहरू चाहिँ देख्छु, म आएको अगाडि देख्छु होइन, तर उहाँहरूको नजर यसमा जाँदैन, उहाँहरू
तपाईँको भाषामा नजर गएको छैन।
छैन।
सरकारलाई पनि म विनम्र अनुरोध के गर्न चाहन्छु भनेदेखि सरकारमा उच्च ओहदामा अथवा उच्च हाइराकीमा रहेको पदमा रहेको व्यक्ति, चाहे गृहमन्त्री होस्, चाहे प्रधानमन्त्रीहरू हुन्, चाहे पार्लियामेन्टका मेम्बरहरू हुन्, सम्पूर्णलाई म के आग्रह गर्छु भनेदेखि एकचोटि उहाँको भौतिक अवस्था हेरेर उहाँलाई सरसहयोग गरिदिनु होला र उहाँको उपचार पनि निःशुल्क हुनुपर्छ। किनभनेदेखि एउटा देशभरि एउटा आम युवा जुन वफादार भएर एउटा कार्य गर्नुभएको छ, उहाँलाई राज्यले सम्मान पनि गर्नुपर्छ।
दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत छ। हामी धेरैजना मिडियाहरू चाहिँ आज यो 7 दिनदेखिबाट चाहिँ एकजना युवा चाहिँ आफूलाई गोली लागेर चाहिँ जुन चाहिँ तस्करीलाई चाहिँ समात्न जाँदाखेरि चाहिँ सिपाहीले नै उहाँलाई तस्करी भनेर जुन गोली प्रहार चाहिँ उहाँमाथि गरेको थियो, उहाँ युवालाई चाहिँ साथ दिनको लागि सानो पूर्व सानो र भाइ अर्को एकजना आशिष भाइ चाहिँ आउनु भएको छ समर्थन जनाउन। तपाईँहरू तिनैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, जय देश जय स्वाभिमान।
ओके, पहिला हामी यो पीडिततर्फै कुरा सुनौँ होइन। तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
अहिले जटिल बन्दै गइरहेछ, सास फेर्न गाह्रो भइरह, अनि हजुरको खाना नखाएर पानी नखाएर 7 दिन भइसक्यो, गाह्रो बोल्न पनि गाह्रो भइरह।
ठिक छ अहिले? तपाईँलाई कति गोली हानेको खासमा?
मलाई एउटा लागेको थियो गोली चाहिँ, हजुर सही त छातीमा
एउटा कहाँ लाग्यो? ए, छातीमा लाग्यो हो।
त्यो देखाउनु मिल्दैन।
मिल्छ।
तपाईँलाई गोली चाहिँ खास किन हानेको हो?
गोली के हाना हान्यो भन्दाखेरि चाहिँ 2073 11 महिना 1 गतेको राति 8:30 बजे, हजुर, केही समूहले चाहिँ रातिको समयमा काठ ल्याइरहेको थिए।
रातिको कुरा।
काठ ल्याउँदै क्रममा चाहिँ एउटा गस्तीमा भएको एउटा सही साहब र एउटा सिपाही साहब चाहिँ गस्तीमा हुनुहुन्थ्यो। अनि उहाँ गस्ती गर्ने गर्दा चाहिँ ठ्याक्कै उनीहरूलाई भेटाउनु भएको छ बिच बाटोमा। बिच बाटोमा भेटाइसकेपछि उहाँलाई हत्कडी लगाउनु भयो। हत्कडी लगाइसकेपछि चाहिँ ती केटाहरूले चाहिँ तपाईँको 15-20 जना केटाहरूलाई फोन मार्फत बोलाएर अनि एकाएक ती केटाहरू पनि आएर चाहिँ अन्धाधुन पुलिसमाथि हातपात गर्न थाले, सही र सिपाहीमाथि। अनि सही साहबले त्यहाँ समातिहाले। सिपाही साहब चाहिँ भागेर चाहिँ ठ्याक्कै मेरो त्यो घटना भएको स्थानभन्दा मेरो घर 1 किलोमिटर टाढा थियो। अनि सिपाही साहब चाहिँ हारगुहार गर्दै मेरो घरमा जानुभएको थियो। म घरमा ठ्याक्कै खाना खाएर बसिरहेको थिएँ। अनि हाम्रो सही साहबलाई मारिहाल्छन्, हाम्रो सही साहबलाई बचाइदिनु पऱ्यो भनेर सिपाही साहबले हामीसँग सहयोग माग्नुभयो। म घरमा थिएँ। अनि त्यो घटना सुन्ने लगत्तै म लगायत मेरो छरछिमेकको 8-10 जना तत्काल त्यो घटनास्थलतिर लाग्यौँ। घटनास्थलतिर लाग्दै गर्दा चाहिँ हामीले बिच बाटोमै नै सही साहबलाई भेटाइहाल्यौँ। तर उहाँले पनि सही साहबले पनि उता 2 राउन्ड हान्नुभएछ ती केटाहरूलाई, कुट्ने केटाहरूलाई। अनि 2 राउन्ड हानिसकेपछि चाहिँ ती केटाहरू भागेछन्। भागिसक्दाखेरि चाहिँ सही साहब पनि हाम्रै टोलतिर आइराख्नु भएको थियो। अब रातिको समयमा अँध्यारो थियो, मान्छे चिनिने अवस्था थिएन। अनि उहाँले के सोच्नुभयो भने चाहिँ अब हामी पनि 8-10 जना गइरहेको थियौँ, अनि यी केटाहरू फेरि आइहाले, अब यिनीहरूले मलाई छोड्दैनन्, अब मलाई मार्छन् यिनीहरूले भनेर चाहिँ अन्धाधुन गोली हान्नुभयो। त्यसमा मलाई एउटा लागिहाल्यो। त्यही हो घटना चाहिँ, घटना भएको चाहिँ त्यही हो।
ए, तपाईँको गोली हानेको ठाउँमा हेरौँ न त, कस्तो हेर्न मिल्छ भने है त। ए, यहाँनिर है।
हो 73 सालको गोली यहाँ लागेर
यो कहिलेको घटना हो यो? 73 सालको। ए, अनि यो अगाडि चाहिँ के भएको तपाईँको?
यता अड्केको, यहाँ अड्केको गोली।
ए, त्यताबाट हान्यो, उता गएर छेडेर अड्क्यो।
यो सबै त्यो त्यसकै समस्या हो।
त्यसको प्रारूप हजुरको जिउभरि देखियो मानौँ।
सबै सबै त्यसको
अहिले झन् त्यो गोलीले चाहिँ तपाईँको स्वास्थ्य बिग्रिँदै गएको हो?
झन् झन् जटिल हुँदै गइरहेछ। महिनौ पछि बिरामी हुने, स्वास्थ्यमा समस्या आउने, अनि तपाईँको टन्न खाना खान पनि नसकिने, अब बसेपछि उठ्न नसकिने, उठेपछि बस्न नसकिने, कम्मरको समस्या पनि आउने, हरेक शरीरमा विभिन्न समस्या आइरहेको छ अहिले चाहिँ।
अनि यो जुन जसले तपाईँलाई गोली प्रहार गरेको थियो उनीहरूले चाहिँ तपाईँको चाहिँ उपचार गरिदिनु भयो कि तपाईँले आफ्नो खर्चले गर्नु?
के भन्नुभयो?
उपचार चाहिँ कसले गरिदियो तपाईँको?
उपचार मैले स्वयं आफैले गरेँ।
आफैले हो? त्यो पनि हेरेन।
अब त्यो त अब मिसअन्डरस्ट्यान्डिङले अब उहाँले चाहिँ अब केटाहरूले, त्यो केटाहरूले चाहिँ उहाँहरूलाई चाहिँ अब टाउको फुटाइदिएका थिए। शरीरको विभिन्न भागमा चाहिँ उहाँको पनि चोट लागेको थियो। उहाँ पनि अचेत अवस्थामा हुनुहुन्थ्यो। उहाँलाई पनि थाहा थिएन कि अब फेरि म कुन कतातिर गइरहेको छु, उनीहरू को हुन् भनेर उहाँलाई पनि थाहा भएन कि उहाँले चाहिँ अब आफ्नो ज्यान बचाउनको लागि चाहिँ अन्दाजमा हान्नु भएको थियो। पछि चाहिँ स्मृति भन्दाखेरि चाहिँ।
यता सानु सरको कुरा सुन्नु न, उहाँलाई तपाईँले समर्थन जनाउन आउनुभएको छ, तपाईँ धेरै दिन अगाडि पनि आएर हेरेर जानुभएको थियो होइन? खास के देख्नुभयो तपाईँले?
होइन, उहाँको जुन काठ तस्करीहरूलाई, जुन काठको माफियाहरू जब प्रहरीतर्फ जाइ लाग्दाखेरि त्यहाँका गाउँले र समाजहरू छ नि सबै उठेर तस्करीलाई छ नि समाउनु पर्छ भनेर प्रहरीलाई जुन समर्थक गर्न जाँदाखेरि बिरेन्द्र जैसी भाइ छ नि प्रहरीले छ नि उहाँहरू पनि हो कि हो कि भनेर छ नि गोली, जब उहाँ गोली हानिसकेपछि नि उहाँको कोखबाट चाहिँ यतातिर छिडेको रहेछ। र के हो भने बिरेन्द्र जैसी यदि नेपाली र नेपालीको छोरा हो र उहाँको पनि नेपालप्रतिको हक हो भने नेपाल सरकारको अक्षय कोषबाट या चाहिँ गृह मन्त्रालयबाट उहाँको सम्पूर्ण खर्च हेर्नुपर्छ। किनभने यदि त्यस घटनामा प्रहरी मारिएको भए प्रहरीको उपचार नगर्ने, त्यस्तै गरी चाहिँ नागरिकले चाहिँ प्रहरीलाई सपोर्ट गरेर गइरहँदाखेरि उहाँलाई त उपचार गर्नु पर्यो नि राज्यले। त्यो भएर बिरेन्द्र जैसी भाइलाई गृह मन्त्रालयबाट यथाशीघ्र, नेपाल सरकारबाट यथाशीघ्र उहाँको उपचार खर्च दिनुपर्छ। किनभने यस्तै गरी चाहिँ एकचोटि सिमानामा लडाइँ भयो, गोविन्द गौतम भन्ने जुन तपाईँको चाहिँ गोली लागेर मर्यो होइन। पैसामा किनमेल गर्ने होइन, पैसामा किनबेच गर्ने होइन, राष्ट्र राष्ट्रियता र नेपालप्रतिको वफादार भइसकेपछि चाहिँ नि केही युवा शक्तिलाई चाहिँ नि देशले चाहिँ नि प्रशंसा गर्नुपर्छ, देशले चाहिँ नि संरक्षण गर्नुपर्छ। मलाई त लाग्छ यो सतीले सरापेको देशमा हामी चाहिँ नि बिरेन्द्र जैसी जस्तो भाइ र आम नेपालीप्रति यति हामी चाहिँ नि वफादार भएर चाहिँ नि आवाज उठाएका छौँ। तर यिनीहरू सम्माननीय भनाउँदाहरू छ नि यस मोजमा छन्। एउटा प्रहरी तपाईँको छ नि अन्नपूर्ण हस्पिटलमा छटपटी रहँदा एउटा छ नि वर्दीधारी प्रहरीलाई छ नि उपचार गर्नु नसक्ने कस्तो देश यो भन्ने चाहिँ सरकारले हेर्नु पर्दैन। बिरेन्द्र जैसीलाई चाहिँ उपचार गर्नु पर्दैन। ठुलो घटनाबाट चाहिँ उहाँले जोखिम मुलेको हो नि त। उहाँ चाहिँ एउटा चाहिँ तस्करी र चाहिँ एउटा माफियालाई चाहिँ नि समाउनु पर्छ भनेर गएको हो नि त। त्यो भएर चाहिँ नि आम युवा र आम नेपालीले चाहिँ बिरेन्द्र जैसीलाई साथ सपोर्ट गर्छ। यदि सरकारले हेलचेक्राइ गरियो भने हामी बिरेन्द्र जैसीलाई चाहिँ गृह मन्त्रालयमा लिएर देखाइदिन्छौँ।
तपाईँ जान सक्नुहुन्छ लिएर?
किन जान नसक्नु? गृह मन्त्रालय नेपाल सरकार हाम्रो होइन, हामी होइनौँ सरकार। जताततै बेतिथि गर्ने सरकारले ट्याक्स मरिमरि हामी तिर्ने होइन, राज्यलाई चाहिँ हामी सरकार भनेर सम्बोधन गर्ने, अनि राज्यमा हामी जानु नसक्ने। सिंहदरबार कसको हो? हामी सबैको हो।
यता भाइको भेट्छु न त। के छ भाइ, तिमी जस्तै एउटा युवा यसरी माइती घरको सडकमा अनसन बस्नु भएको छ, त्यो पनि गोली खाएको एउटा योद्धा नै भन्छु म होइन, के भन्नु चाहिँ प्रति?
हजुर, होइन, यसप्रति चाहिँ म घोर भर्सना र म एकदम खेदजनक प्रकट गर्छु। किनभनेदेखि उहाँ जस्तो युवाले जुन कार्य गर्नुभएको छ, सर्वप्रथम त म उहाँलाई जुन उहाँको कार्य छ यसप्रति म स्वागतयोग्य भन्न पनि चाहन्छु र दाइलाई विशेष गरी धन्यवाद पनि दिन चाहन्छु। किनभनेदेखि आज माफियाहरूले मुलुकमा लुट्दै गर्दाखेरि, तस्कर गर्दैखेरि दाइ जस्तो व्यक्ति जुन प्रहरीलाई एउटा समन्वयन गर्नै जाँदाखेरि जुन प्रहरीले उहाँप्रति जुन गोली बर्सायो होइन, र उहाँको जुन यो घटना भयो यसप्रति चाहिँ म घोर आपत्ति व्यक्त गर्न चाहन्छु र यो गृहमन्त्रीलाई म ध्यान आकर्षण गराउँछु कि उहाँको उपचार गर्नुपर्छ। किनभनेदेखि एउटा लोकतन्त्रमा आएपछि जनताको जनगुनासो सुन्न राज्यले पनि आवश्यक पर्छ र उहाँको छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामनासहित र गृहमन्त्री नारायण काजीज्यूले यहाँ आएर उहाँको जनगुनासो सुन्न अत्यन्तै आवश्यक छ भन्छु म चाहिँ।
अब तपाईँको खास चाहिँ मागहरू के के हो सरकार राज्यप्रति?
माग के हो भन्दाखेरि
उहाँको माग विशेष गरी त उपचारै होला नि पहिलाको।
विशेष गरी चाहिँ उपचार हो। मेरो लाइफ टाइमसम्म अब मलाई बारम्बार अब शरीरमा समस्या देखिरहने, अनि यही कारणले गर्दा म बारम्बार महिनौ पछि हस्पिटल धाइरहनु पर्ने अवस्था आइरहेछ। अनि एउटा केस चाहिँ म अब शारीरिक रूपमा अशक्त अपाङ्ग भएछु, म काम गर्न सक्दिनँ, कुनै पनि काम गर्न सक्दिनँ मैले। अनि एउटा रोजगारीको व्यवस्था मिलाइदिनु पऱ्यो। अनि त्यसपछि चाहिँ एउटा चाहिँ स्वास्थ्य बिमा भइहाल्यो। अनि त्यसपछि चाहिँ जति अब मैले अहिलेसम्म आफ्नो उपचारमा लागेको खर्च बेहोरेको छु नि अहिलेसम्म, त्यो सबै कुराहरू सबै खर्च राज्यले बेहोर्ने होस्, यति हो माग मेरो।
अब तपाईँ यहाँ बसेको धेरै दिन भइसक्यो, ल 8 दिन भइसकेको छ, अहिलेसम्म कुनै पनि दलका नेताहरू आएर तपाईँसँग भेटघाट गर्नु भएको छ कि छैन?
छैन छैन, कुनै पनि कोही पनि आउनु भएको सरकारी कोही पनि निकायबाट, कुनै पनि निकायबाट
कोही पनि आउनु भएको छैन। मिडियाहरू चाहिँ कतिको आएको छ तपाईँलाई चाहिँ खिच्नको? तपाईँको आउनु भएको छ?
आउनु भएको छ। हजुर, आउनु भएको छ।
प्राइभेट सेक्टरका मिडियाहरू आयो होला नि, होइन र?
प्राइभेट सेक्टरका मिडियाहरू आउनुभयो। अब यता नाम चलेको मिडियाहरूले चाहिँ उहाँहरू चाहिँ देख्छु म आएको अगाडि देख्छु होइन, तर उहाँहरूको नजर यसमा जाँदैन। उहाँहरू
तपाईँको भाटामा नजर गएको छैन?
छैन छैन, उहाँको नजर जाँदैन। उहाँको नजर त कहाँ भ्युज धेरै जहाँ हुन्छ उहाँ चाहिँ उहाँको नजर जान्छ, तर मेरोमा चाहिँ नजर गएको छैन। उहाँको चाहिँ देखिरहन्छु मैले।
तपाईँको अहिले आर्थिक अवस्था चाहिँ कस्तो छ हाल?
आर्थिक अवस्था जटिल नै छ। म पनि एउटा स्टुडेन्ट हो, पढिरहेको विद्यार्थी हो, म पनि पढिरहेको छु अहिले पनि। तर घरको जेठो छोरा हो, सबै घरको जिम्मेवारी मेरो काँधमा आएको छ। तर म नै अहिले काम गर्ने अवस्थामा छैन। म शारीरिक रूपमा अपाङ्ग भएको छु। अनि मैले 7 वर्ष धाएँ गृह मन्त्रालय। गृह मन्त्रालय, तर मेरो आवाज कुनै पनि निकायले मेरो आवाज सुनेन।
यहाँ न्यायको लागि विभिन्न सरकारी निकायहरू जानुभएको भएन?
गएँ, म 7 वर्ष धाएँ, मेरो लागि, मेरो न्यायको लागि 7 वर्ष गएँ धाएँ, कसैले पनि सुनेन। अन्तिम विकल्प भनेको मेरो अनसन बस्छु भनेर अनि म चाहिँ अनसन बस्न आएको।
सानु सर, अब उहाँको आर्थिक अवस्था पनि एकदमै नाजुक छ होइन? अब उहाँलाई चाहिँ खाना खानालाई सायद त्यो पनि धाउधौ होला, के छ तपाईँले कतिको साथ सहयोग गर्नुहुन्छ?
अब यो दिनदुखी गरिबको देशै होइन। यहाँ जसले छ नि चिप्लो घस्यो, जसले छ नि उल्टो बोल्यो, त्यसको देश हो यो, होइन? सोझो साझो र गरिबको छ नि देशै होइन। नेपालमा जन्मिनु भने दुर्भाग्य हो गरिबको, किनभने यसरी तपाईँको यस्तो चिरिएर यत्रो गरेर यता गोली यसरी लागिरहँदाखेरि यही ठाउँमा सम्माननीय प्रधानमन्त्रीको भतिजो छोरो भएको भए के जवाब गर्थ्यो? यस्तै गर्छ नि सम्माननीय राष्ट्रपति भनाउँदाको छ नि नाति भतिजो भयो। अस्ति भर्खरै त छोरा भत्ता नाति भत्ता भनेर छ नि पेट दुखेर उपचार गर्नु गएको त, त्यो नाति भत्ता छोरा भत्ता बिरेन्द्र जैसीलाई दिँदा हुँदैन, होइन? यदि उनीहरूलाई हामी सक्दैनौँ, राज्य छैन भनेर भन्यो भने हामी आम नेपालीले छ नि एक एक रुपियाँ उठाएर पनि हामी सहयोग गरेर बचाउन सक्छौँ क्या। त्यो भएर छ नि के उहाँको बाँच्ने अधिकार छैन? उहाँ एक नेपाली युवा होइन? उहाँले चाहिँ नि नेपाल प्रहरीलाई छ नि बचाउन गए होइन, गाउँलेले चाहिँ संरक्षण गरे होइन, माफियालाई चाहिँ लखट्नुपर्छ समाउनुपर्छ भनेर गए होइन भने
हो, तस्करहरूलाई कारवाही गर्नुपर्छ भन्ने उहाँको विशेष रहेको मान्यता पनि हो। हामीले के बुझ्न आवश्यक छ भनेदेखि यदि यसको ठाउँमा राष्ट्रपतिका छोरा वा भतिजा, उहाँले अघि नै भनिसक्नुभयो सानु सरले होइन, यसको ठाउँमा उहाँहरू भएको भए चाहिँ यहाँ विभिन्न ठुल्ठुला हस्पिटल, नर्विक जस्तो हस्पिटल, ग्रान्डी जस्तो हस्पिटल र त्यहाँ पनि सम्भव भएन भने विदेशी मुलुकमा लगेर पनि उपचार गरिन्थ्यो। तर उहाँ जस्तो दिनदुखी गरिब असहायको लागि चाहिँ एउटा सामान्य वीर हस्पिटलको ढोका पनि बन्द रहेको अवस्था छ के।
के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा चाहिँ जुन सरकारले गरिब दिनदुखीहरूलाई प्रति गरिरहेको छ नि त, नेपाली आम जनताप्रति गरिरहेको छ नि, हुनेवालालाई सब थोक छ यो देशमा, तर जसको कोही छैन उनीहरूलाई दाबिँदै गइरहेको छ। मैले के भन्न चाहन्छु भनेपछि मलाई बोली पनि आइरहेको छैन। चाँडै सरकारले माग पुरा गरिदियोस्, यति भन्न चाहन्छु म अहिले।
के भन्न चाहनुहुन्छ?
अब मैले भन्नु त अघि नै भनिसकेँ, म एकचोटि सरकारलाई पनि म विनम्र अनुरोध के गर्न चाहन्छु भनेदेखि सरकारमा उच्च ओहदामा अथवा उच्च हाइराकीमा रहेको पदमा रहेको व्यक्ति, चाहे गृहमन्त्री होस्, चाहे प्रधानमन्त्रीहरू हुन्, चाहे पार्लियामेन्टका मेम्बरहरू हुन्, सम्पूर्णलाई म के आग्रह गर्छु भनेदेखि एकचोटि उहाँको भौतिक अवस्था हेरेर उहाँलाई सरसहयोग गरिदिनु होला र उहाँको उपचार पनि निःशुल्क हुनुपर्छ। किनभनेदेखि एउटा देशभरि एउटा आम युवा जुन वफादार भएर एउटा कार्य गर्नुभएको छ, उहाँलाई राज्यले सम्मान पनि गर्नुपर्छ र उहाँलाई एउटा नेसनल हिरोको पनि ट्याग दिनुपर्छ भन्ने अनुरोध गर्दछु।
तपाईँ के भन्न चाहनुहुन्छ लास्टमा?
अन्तमा चाहिँ नि मिडियालाई धन्यवाद दिन चाहन्छु। यस्तै गरी चाहिँ युवा शक्ति र छ नि निष्पक्ष र छ नि राष्ट्रप्रतिको वफादार युवाको छ नि हामी संरक्षण गर्छौँ, हामी आवाज उठाउँछौँ, उहाँलाई चाहिँ हामी भोकै बस्न दिँदैनौँ। लाज पचेका सरकार, लाज पचेका गृह मन्त्रालयले छ नि हामी गर्न सक्दैनौँ भनेर भन्यो भने नि उहाँलाई चाहिँ उपचारदेखि लिएर चाहिँ सबै चाहिँ हामी।
हामी डोनेसन उठाएर पनि हामी उहाँको उपचार गराउँछौँ, एक एक रुपियाँ चाहे जुनसुकै ओहदामा धुवाउन परे पनि, नेपाली जनताका जानु परे पनि हामी जान तयार छौँ।
तबसम्म तपाईँ हाम्रो मागलाई त्यति नै लामो।